उपसंहार। त्यसपछि के भयो? के अभिनव सय मर्यो? अविश्वसनीय जस्तो लाग्ने कथाको समाप्ति, जुन कथाको सम्बन्ध पूर्ण रूपले विज्ञानसित भए पनि पुरा कथाहरूभन्दा अतिरञ्जनापूर्ण लाग्न सक्छ। मा सबैको मनमा यस्तो प्रश्न उदित हुन सक्छ। हाम्रो सौभाग्य नै भन्नुपर्ला, आणविक हिमयुगको कथाको धेरै अंश अनुत्तरित रहेको छैन। हो, तपाईहरूमध्ये धेरैजनाको अनुमान सत्यताको धेरै नजिक पुग्छ। अभिनव सय जो क्षयग्रस्त इच्छाशक्तिको कारण मृत्युको सङ्घारमा बेहोस भएको थियो र शरीर विघटनको प्रारम्भिक चरणमा पुगिसकेको थियो, मरेन। अहिले पनि ऊ बाँचिरहेकै छ। कम्प्युटरको भूलले वा राजनीतिको भूलले, यो एक विवादास्पद विषय हो। ध्वस्त भएको पृथ्वीको एक तिहाई भूभागमा एक बहुराष्ट्रिय अनुसन्धान दलको 12औं अभियानमा ऊ फेला परेको थियो। पर्यावरण विज्ञानीको हैसियतले नेपालका तर्फबाट म त्यस बहुउद्देश्यीय बहुराष्ट्रिय अभियान दलमा सामेल थिएँ। हामीले उसलाई चेतना शून्य अवस्थामा देह मुक्तिका लागि महाभिनिष्क्रमण गरिरहेको अवस्थामा भेटेका थियौँ। उसको शरीर 90% हिउँले पुरिएको थियो, त्यसैले उसलाई राम्ररी हिउँबाट निकाल्न एउटा सानोतिनो उत्खनन नै गर्नु परेको थियो। अभिनव सय हाम्रो कष्टप्रद अभियानको महान प्राप्ति थियो। हामीले उसलाई समाप्त प्राय अभियान बिचैमा रोकेर फेरि त्यस दुई तिहाई पृथ्वीमा ल्यायौँ जुन कम्प्युटर वा राजनीतिका भूल तुरन्त पत्ता लागेपछि सुरक्षित बचेको थियो। सुरुमा हामीले सामान्य अभिनवीय चिकित्सा प्रणाली अनुसार उसलाई चेतन अवस्थामा ल्याउने प्रयास गर्यौँ, तर सफलता प्राप्त भएन। हाम्रा अभिनव डाक्टरहरूको दृष्टिमा उसको बेहोसी असाधारण रूपले अर्थपूर्ण थियो, कारण यसका कारण सबै अस्पष्ट र अमूर्त थिए। 15 दिनसम्म उसको बेहोसी नटुटेपछि डाक्टरले उसको अवचेतन मस्तिष्कसित कुराकानी गर्ने निर्णय लिए। अवचेतनको अन्तर्वार्ताकार भनिने विशेष कम्प्युटर यन्त्रमा कुनै मानव, अभिनव वा यामालाई सुताएर इच्छित प्रश्नहरू सोध्न सकिन्छ। प्रश्न प्रक्षेपण भएपछि अवचेतन मस्तिष्कमा जवाफ उत्तेजना हुन्छ। अवचेतनाले सोधिएका प्रश्नहरूको उत्तर विद्युत चुम्बकीय विचार प्रवाहका रूपमा दिन्छ, जुन स्वचालित प्रणाली बमोजिम भाषाका शब्दहरूमा परिणत हुँदै रेकर्ड हुन्छ। यहाँमध्ये धेरैलाई थाहा भएकै कुरा हो। अवचेतनको अन्तर्वार्ताकार यन्त्रले लिएको सफल अन्तर्वार्तापछि थाहा भयो ऊ मर्न चाहन्छ। किन मर्न चाहन्छौ? अन्तर्वार्ताकारले सोध्यो। उसले जवाब दियो, थाहा भयो ऊ यामा अभिनव बन्धुहरूको आपसी वैमनस्य र देवासुर सङ्ग्रामको वातावरणले निराश भएको रहेछ। त्यसपछि अर्को प्रश्नको जवाफमा लीलारूप मानव ईश्वरको आणविक विस्फोटको माध्यमले संहार भएदेखि के के भयो सबै सुनाउन थाल्यो। हाम्रो अन्तर्वार्ताकार यन्त्रले तीन छक्क परेर कुरा सुनिरह्यो। त्यसपछि हाम्रो निर्देशन बमोजिम अन्तर्वार्ताकारले एक विशेष ईश्वराज्ञा प्रक्षेपित गर्यो अभिनव सयको अवचेतनमा। ईश्वरको आज्ञा जम्मा यति नै थियो, अभिनव, म तिमीसित अत्यन्त प्रसन्न छु। तिमी अब मृत्यु इच्छालाई नियन्त्रित गरेर चेतनामा फर्क। म काटमार गरिरहेका तिम्रा सबै बन्धु बान्धवहरूको रक्षा र उद्धार गर्नेछु। भोलिपल्ट ऊ होसमा आयो, हाम्रो आशा बमोजिम नै। हामीले उसलाई आंशिक अणुयुद्ध, पार्सियल न्युक्लियर वारको बारे सविस्तार जानकारी दियौँ। ऊ साह्रै छक्क पर्यो। हिमयुगको आगमन परम्परागत आणविक विस्फोटनले मात्र भएको होइन, यसभन्दा अत्याधुनिक अस्त्रहरू पनि जिम्मेवार छन्, हामीले जानकारी दियौँ। हामी पनि उसको ईश्वर सम्बन्धी धारणाले तीन छक्क पऱ्यौँ। पछि ठट्टा गर्दै हामीले भन्यौँ, अभिनव सय, मान्छे जातिलाई सभ्यताको सुरुवातदेखि नै ईश्वरको खोजी थियो, तर प्राप्त भएको थिएन। तिमीले हामीलाई ईश्वर घोषित गरेर ठुलो गुण लायौ। ऊ निकै लज्जित भयो, तर वैज्ञानिक ठट्टा गर्दै सोध्यो, ईश्वर पारेकोमा हामी साह्रै अनुग्रहित छौँ, तर तिमीहरूको दिमागमा यो कुरा कसरी आयो अनि राजनीति गर्न सिकायो कसले? मलाई थाहा छैन, उसले जवाफ दियो, तर चाहनुहुन्छ भने वैज्ञानिक परीक्षणमा राखेर पत्ता लगाउने प्रयास गर्नुहोस्। तर मेरो विनम्र अनुरोध छ, पहिले आफ्नै मन र मस्तिष्कको परीक्षण गर्नुहोला, कारण हामी तपाईँहरूकै सृष्टि हौँ। उसको सटिक व्यङ्ग्यले हामीलाई हँसायो पनि, भयङ्कर रूपले गम्भीर हुन प्रेरित गर्यो पनि।